के मार्केट 2800 जान लागेको हो कि यहीँबाट झरेर फेरि डाउन ट्रेन्ड कन्टिन्यू हुन्छ, त्यसको लागि भिडियो अन्त्यसम्म हेरिदिनु होला। स्वागत छ मेरो च्यानल सेयर मार्केट अफिसियलमा। आज बजारले हेर्ने हो भने 79.74 अङ्कले बढेर 2677मा क्लोजिङ दिएको छ र आज चाहिँ 259वटा कम्पनी बढेको छ भने 13वटा घटेको छ र 2वटा अनचेन्ज रहेको छ। आजको मार्केटको समरीमा हेर्नुहुन्छ भने 4 अर्ब 57 करोड 50 लाखको टर्नओभर आएको छ भने 335वटा स्क्रिप्ट ट्रेड भएको छ। आजको टप गेनरमा हेर्नुहुन्छ भने SAIL, SKHEL, RLEL, MSHL, SIPD, CT, TSHL, BJHL, NHPC र हिमस्टार रहेको छ। भने आजको टप लुजरमा हेर्नुहुन्छ भने ANLB, FMDBL, RBBF 40, NMB HF 2, CORBL, KBLD 89, MKHL, CKHL, MLBLD 89, SBLD 89 रहेको छ। आजको टप टर्नओभरमा हेर्नुहुन्छ भने AKJCL, CORBL, RSML, RIDI, NGPL, NRN, NHPC, MPhil, KBL र सिटी रहेको छ। भने आजको टप भोल्युममा हेर्नुहुन्छ भने AKJCL, RIDI, NHPC, KBL, NGPL, अपी, सिटी, HDHPC, SSHL र LSL रहेको छ। भने आजको टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने SGHL, CORBL, AKJCL, KAHL, NHPC, PCIL, SOPL, TPKHL र TPKHL city र रिडी रहेको छ। र अब जाऊँ हामी ब्रोकरको फ्लोर सिटमा। ब्रोकरको फ्लोर सिटलाई हेर्ने हो भने आज 58को बाई छ, 45को सेल छ, 42को बाई छ, 34को बाई छ, 48को सेल छ, 49को बाई छ, 32को बाई छ, 92को एग्रेसिभ बाई छ, 17को सेल छ भने 57को बाई छ। भन्नाले टप 10मा 1, 2, 3, 4, 5, 6, 7वटाको बाई छ भने 3वटाको सेल रहेछ। भन्नाले आज बाई साइड नै हाबी रहेको छ। अब जाऊँ हामी नेप्सेको अपडेटमा। नेप्सेको अपडेटलाई हेर्ने हो भने एकचोटि अब यहाँ नेप्सेको अपडेटमा जाऊँ। नेप्सेको अपडेटलाई यहाँ हेर्ने हो भने यहाँ हजुरले हेर्न सक्नुहुन्छ, नेप्सेको अपडेट यहाँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ यो बनाएको थिएँ क्यान्डल, यो ठ्याक्कै यहाँबाट यसरी जान्छ, त्यसपछि डाउन ट्रेन्ड कन्टिन्यू हुन्छ भनेर भनेको थिएँ। तर हिजो चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू बालेन शाह र गभर्नर बीच भेटघाट भएको थियो अनि त्यही चाहिँ कुराकानी नेप्सेको सुधारको बारेमा कुराकानी भएको थियो। अनि त्यही भएर त्यो न्युजले गर्दा आज एकदम राम्रो बाउन्स ब्याक दिएको हो मार्केटले। अब मार्केटले हेर्ने हो भने अस्ति चाहिँ हामीले चाहिँ यो एउटा एरिया भनेको थिएँ, यो 2673को एरिया यहाँसम्म जानु पर्यो, तर आज त्योभन्दा माथि आएको छ। अब आउने दिन सोमबारतिर यो एउटा ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन क्रस गर्नु पर्यो। हेर्न सक्नुहुन्छ यहाँदेखि एउटा ट्रेन्ड लाइन बनेको छ, यो ट्रेन्ड लाइन माथि बस्नु पर्यो। र यो जोन हाम्रो फेरि अब की जोन हो, जुन कि पहिलादेखि नै भनिरहेको छु म। यो जोन 2600 2700 यो 20को एरिया, यो 19को ल्याउँ, 2719को एरिया, यो जोन हाम्रो लागि की जोन हुन्छ। किनभने अब यहाँबाट माथि गयो र अब आउने सोमबार यो ट्रेन्ड लाइन माथि बस्नु पर्यो र माथि बस्दै गर्दा अब हाम्रो अर्को टार्गेट चाहिँ यो 2718सम्म हुन्छ। र if market योभन्दा पनि माथि सस्टेन गर्यो भने, माथि सस्टेन गर्यो विथ टर्नओभर, किनभने आज हेर्नुहुन्छ भने भोल्युम पनि त्यस्तो अब यहाँ 3.449 बिलियन छ भने यहाँ 4.57 भन्नाले अलिकति भोल्युम बढेको छ। त्यस्तै गर्दै गर्दा सोमबार पनि भोल्युम अलिकति बेसी आएर यो ट्रेन्ड लाइन माथि बस्नु पर्यो। अनि त्यसपछि चाहिँ बल्ल एउटा मोमेन्टम दिएर यो 2720को एरिया माथि क्लोजिङ दिनु पर्यो विथ भोल्युम। क्लोजिङ दियो भने मार्केटले फेरि अब हामी 2800को एरियासम्म हेर्न सकिन्छ, जुन कि यो हो एउटा यो जोन, यो जोनसम्म हेर्न सकिन्छ। तर इफ मार्केटले सोमबारतिर करेक्सन आयो र करेक्सन आउँदै गर्दा हामीले चाहिँ यो एरिया यो 2605को एरियासम्म इफ करेक्सन आयो र 2605को एरियासम्म आयो भने हामीले बाई अपर्च्युनिटी हेर्न सक्छौँ। तर फेरि अब यो एरिया हाम्रो यो 2545 छ, अब यो मुनि जानु भएन र यो मुनि जाँदैन जस्तो लागिरहेछ। किनभने हजुरले हेर्न सक्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ यो एरियाको यहाँको लिक्विडेसन ल्याएको छ, यहाँको लिक्विडेसन ल्याएको छ र यहीँनिर एउटा रिब्यालेन्सिङ छ भन्नाले मार्केट एउटा एकदम राम्रो स्ट्रङ जोनबाट बाउन्स ब्याक दिएको छ। त्यही भएर अब 2545 मुनि जाँदैन मार्केट। म अब 2545 मुनि अहिले मार्केटलाई देखिरहेको छैन, त्योभन्दा मुनि जानु भनेको एकदम नराम्रो सिनारियो हुन्छ। त्यही भएर अब त्योभन्दा मुनि जाँदैन र अब चाहिँ 2610सम्म करेक्सन हुन सक्छ, हुन सक्ने एउटा चान्स हुन्छ र त्यो चाहिँ हाम्रो लागि बाइङ अपर्च्युनिटी नै हुन्छ। त्यही भएर अब आउने सोमबार एक दिन मार्केट एकदम राम्ररी वाच गर्नु होला, त्यसपछि डिसाइड गरौँला मार्केट कहाँ जान्छ भन्ने। अब नेप्सेको अपडेटमा यति नै हो। अब एकचोटि हामी इन्डिकेटर लगाएर हेरौँ। इन्डिकेटरमा यो बोलिन्जर ब्यान्डलाई हेरौँ। आज हेर्ने हो भने यो मिडल ब्यान्डभन्दा पनि माथि क्लोजिङ दिएको छ र हाम्रो चाहिँ पहिलो टार्गेट चाहिँ अब मिडल ब्यान्डभन्दा माथि गयो भने अप्पर ब्यान्ड हुन्छ, जुन कि 2700 यहाँ 2को एरिया हो। अब यहाँसम्म जानु पर्यो, यहाँभन्दा माथि गयो भने यो ट्रेन्ड लाइन ब्रेक हुन्छ, त्यसपछि हाम्रो अर्को टार्गेट 2720सम्म हुन्छ। भन्नाले बोलिन्जर ब्यान्ड म एकदम पोजिटिभ देखिरहेको छु। अब अर्को इन्डिकेटर हेर्ने हो भने एमएसिडीलाई हेरौँ। एमएसिडीलाई हेर्ने हो भने आज एमएसिडीमा पनि बाई आएको छ। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ एमएसिडीमा आज बाई आएको छ भन्नाले अब एमएसिडी पनि पोजिटिभ देखाइरहेको छ। अब चाहिँ अब हामी एकचोटि आरएसआईलाई हेरौँ। आरएसआईलाई हेर्ने हो भने यहाँ आरएसआई 55को एरियामा पुगेको छ, जुन कि एकदम राम्रो पुल ब्याक दिएको छ। र मैले चाहिँ अस्तिकै भिडियोमा हजुरलाई यहाँ भनेको थिएँ, एउटा यो बुलिस यहाँ बुलिस ट्रेन्ड भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। Price goes lower low and RSI goes lower high. मैले भनिरहेको थिएँ यो बुलिस डाइभर्जेन्स भएको थियो, त्यो मैले भनिरहेको थिएँ र हजुरले पक्कै पनि यो एरियामा बाई गर्नुभयो होला र बाई गर्दै गर्दा अहिलेसम्म राम्रो प्रफिट भएको छ। त्यही भएर यो आरएसआईमा डाइभर्जेन्स आउनु भनेको, बुलिस डाइभर्जेन्स आउनु भनेको मार्केट एकचोटि बाउन्स ब्याक दिने नै हो भन्नाले त्यो 99% फिक्सै हुन्छ। त्यही भएर यो एरियामा हजुरहरूले पक्कै पनि किन्नुभयो होला र यो एरियामा मैले पनि राम्रै किनेको छु, एन्ट्री गरेको छु र हाम्रो पहिलो टार्गेट त यहाँ मिट भइसकेको छ। र अब भोलिको दिनमा सोमबारतिर मार्केटले यो ट्रेन्ड लाइनभन्दा ट्रेन्ड लाइनमा गएर रिजेक्सन दियो भने हामीलाई यहीँ प्रफिट बुक गर्नुपर्छ। तर योभन्दा माथि गयो भने हामी चाहिँ 2720सम्म हेर्न सकिन्छ र 2720मा रिजेक्सन दियो भने हामीले चाहिँ त्यहाँ प्रफिट बुक हेर्न सक्छौँ। अनि एकचोटि हामी यसमा स्मुथ एमएलाई हेरौँ। स्मुथ एमएललाई हेर्ने हो भने एकदम राम्रो बाई दिएको छ, स्मुथ एमएमा त्यस्तो केही भएको छैन। र अब चाहिँ एकचोटि हामी सुपर ट्रेन्डलाई हेरौँ। सुपर ट्रेन्डलाई हेर्ने हो भने सुपर ट्रेन्डले पनि आज बाई सिग्नल जेनेरेट गरेको छ डेलीमा भन्नाले अब मार्केट चाहिँ एकदम पोजिटिभ भइरहेको छ। अब सबै इन्डिकेटरले पनि बाई सिग्नल दिइरहेको छ। त्यही भएर अब बाई गर्दा एकदम राम्रो हजुरलाई मैले यहीँ भनेको छु, किनभने यहीँनिर बुलिस डाइभर्जेन्स फर्म भएको थियो र हजुरले यहीँ बाई गर्नु पर्ला। र अब एकचोटि जाऊँ हामी अब वाच लिस्टमा। वाच लिस्टमा जानुभन्दा अगाडि मेरो यो फेसबुकको च्यानल हो सेयर मार्केट अफिसियल, यो मेरो च्यानललाई सब्सक्राइब फलो गरिदिनु होला, किनभने म यहाँ सधैँ नेप्सेको अपडेट र वाच लिस्टहरू राखिरहेको हुन्छु। त्यही भएर मेरो च्यानललाई फलो गरिदिनु होला। त्यस्तै गरी यो मेरो युट्युबको च्यानल हो, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। म यहाँ सधैँ नेप्सेको अपडेट र वाच लिस्टहरू सधैँ राखिरहेको हुन्छु, यसलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। र यो मेरो टिकटकको च्यानल हो, यो मेरो टिकटकको च्यानललाई पनि हजुरहरूले फलो गरिदिनु होला। म सधैँ यहाँ नेप्सेको अपडेट र वाच लिस्टहरू सधैँ राखिरहेको हुन्छु। जस्तो कि हेर्न सक्नुहुन्छ, हिजो मैले आजै बिहान मैले यहाँ सेल वाच लिस्टमा राखेको थिएँ, एसएनसिएललाई हेर्न सक्नुहुन्छ राखेको थिएँ।
स्वागत छ गाइस मेरो च्यानल सेयर मार्केट अफिसियलमा। यो बुधबार चाहिँ मैले यो स्टक किनेको हो 294।
त्यही भएर मेरो यो टिकटकको च्यानललाई पनि फलो गरिदिनु होला। र अब जाऊँ हामी वाच लिस्टमा। वाच लिस्टलाई हेर्ने हो भने एनजिपिएल, अब एनजिपिएललाई हेर्ने हो भने एकदम राम्रो यहाँ लास्ट स्विङ हेर्न सक्नुहुन्छ एउटा, यो लास्ट स्विङ छ। यहीँबाट अब यहाँ एउटा सानो रिब्यालेन्सिङ पनि छ।
र यही जोनबाट अब एनजिपिएल फर्केको छ। र यो आरएसआईको स्मुथ एमएमा हेर्ने हो भने यहाँ पनि बाई सिग्नल जेनेरेट भएको छ। एकचोटि आवरलीमा हेरौँ। मैले त यो स्टक हिजो किनेको हो एनजिपिएल। अनि यसमा हेर्नुहुन्छ भने यहीँ बाई दिएको छ, यो एरियामा बाई दिएको छ, तर फेरि अब मुनि आएर यो एरियामा बाई दिएको छ। भन्नाले यो त मैले हिजो बाई गरेको थिएँ र हजुरले चाहिँ अब इफ सोमबारको फल आयो भने बिस्तारै बाई गर्दा केही फरक पर्दैन। र एनजिपिएलको म सेटअप एकदम राम्रो देखिरहेको छु र हाम्रो चाहिँ फर्स्ट टार्गेट 430 हुन्छ भने सेकेन्ड टार्गेट 467 भन्ने अर्को टार्गेट चाहिँ 490सम्म राख्न सकिन्छ। र यसमा भोल्युम पनि हेर्नुहुन्छ भने अरू दिनभन्दा अलिकति भोल्युम हेर्न सक्नुहुन्छ बेसी आएको छ। त्यही भएर एनजिपिएललाई एउटा वाच लिस्टमा राख्न सक्नुहुन्छ। र हजुरले चाहिँ यो भिडियोलाई एजुकेसन पर्पसको लागि मात्र लिनुहोला, यो कुनै बाई सेल रिकमेन्डेसन होइन। हजुरले चाहिँ आफै बुद्धि विवेक पुर्याएर बाई सेल गर्न सक्नुहुन्छ। धन्यवाद।